Hello everyone, now we are going to do the solution from the mortgage and asset backed security market. It's in question number 3 2075, question number 19 हैन, 2075 को गर्न गइरहेको छौँ। र question, you plan to purchase 2 lakh houses using 30 years mortgage from your local bank. The mortgage rate चाहिँ 7.5% छ अनि लोन अमाउन्ट चाहिँ 2 लाख छ र कति इयर्सको लागि? 30 इयर्सको लागि। अब 30 इयर्सलाई मन्थमा कन्भर्ट गर्नुपर्छ र 7.5%लाई नै मन्थमा कन्भर्ट गर्नुपर्छ है। र यो सोलुसन गरौँ। ओरिजिनल मर्गेज लोन भनेको 2 लाख छ, मोर्गेज रेट भनेको 7.5%। अब यसलाई 7.5 बाई 100 गरेर पोइन्टमा ल्याउने। अब पोइन्टलाई बाई 12 गर्ने, 12 गरेर 0.00625% हुन्छ। मन्थलीमा 1 मन्थको कति लाग्छ त ब्याज? 0.00625 लाग्छ है। अनि मर्गेज पेमेन्ट पिरियड भनेकोमा चाहिँ अब 30 इयर्स छ, 31 इयरमा कति मन्थ हुन्छ? 12 मन्थ हुन्छ हैन। अब 30 इन्टु 12 गरेर 360 मन्थ हुन्छ टोटल है। 30 इयर्समा कति मन्थ हुन्छ त? 360 मन्थ हुन्छ। यो चाहिँ हाम्रो मन्थमा निकालिन्छ जहिले पनि मोर्गेज लोन हैन, मोर्गेज पेमेन्ट, त्यही भएर हामी सबैलाई मन्थमा कन्भर्ट गर्छौँ। र ए नम्बरमा हामीलाई मन्थली पेमेन्ट सोधेको छ र यसको फर्मुला सायद तपाईहरुले जान्नुभयो होला हैन। MB0 main balance हो यो भनेको, अथवा loan amount bracket I 1 plus IN divided by 1 plus IN minus 1। अब मेन ब्यालेन्समा 2 लाख छ अनि यो इन्ट्रेस्ट भइगयो हैन, हामीले निकालेको 1 प्लस इन्ट्रेस्ट यो 360 मन्थ हैन, divided by 1 plus 0.00625 गरेर 360 मन्थ माइनस 1 है, 1 चाहिँ तल हुन्छ माइनस। अनि यसो गर्दाखेरि हाम्रो ब्यालेन्स चाहिँ मन्थली पेमेन्ट एक महिनामा कति तिर्नुपर्छ त? 1396.42 चाहिँ हाम्रो मन्थली पेमेन्ट हुन्छ। अब बी नम्बरमा के सोधेको छ भन्दाखेरि what is the amount of remaining mortgage balance at the end of 12 month हैन। अब 12 मन्थको अन्तमा चाहिँ कति बाँकी रहन्छ रे हैन, टोटल पेमेन्टको कति बाँकी रहन्छ भनेको छ हैन। यो नि इजी छ, फर्मुला हाम्रो ठ्याक्क फर्मुला लगाइदिने हो। फर्मुला भनेको MB0 bracket 1 plus IN minus 1 plus I, यो टी भनेको टाइम पिरियड हो हैन, 12 मन्थ भनेर भनेको छ, divided by 1 plus IN minus 1 गरेर यसमा मेन ब्यालेन्समा 2 लाख छ। अब 1 प्लस यो इन्ट्रेस्ट भइगयो हैन, 360 मन्थ भइगयो। यसमा चाहिँ 12 मन्थको टाइम छ हैन, 12 मन्थमा पछि चाहिँ कति बाँकी रहन्छ भनेर सोधेको छ। अब यसरी निकाल्दाखेरि यसको चाहिँ 0.9908 आउँछ, यो 2 लाख गरेर हाम्रो कति बाँकी रहन्छ त? Ones tens hundred thousand 10,000 lakh, 1,98,171 चाहिँ स्टिल हामीलाई बाँकी रहन्छ। 12 मन्थ पछि चाहिँ यति अमाउन्ट बाँकी रहन्छ हैन पेमेन्टको लागि। र सीमा हामीलाई सोधेको छ what is the amount of schedule principal repayment for month 12 भनेर भनेको छ हैन। अब मन्थ 12 मा को लागि चाहिँ सेड्युल प्रिन्सिपल रिपेमेन्ट चाहिँ कति हुन्छ भनेको छ। यसको formula SPT equal to MB0 bracket I 1 plus I हैन ब्राकेट टी माइनस 1 गरेर यहाँ चाहिँ एन हुन्छ माइनस 1 गरेर टी को ठाउँमा 12 माइनस 1, यो यसमा चाहिँ 360 मन्थ, अरू सबै यो सेम भइगयो इन्ट्रेस्टहरू हैन। अब यसो गर्दाखेरि 158.88 चाहिँ के हुन्छ, एसपी 12को सेड्युल प्रिन्सिपल रिपेमेन्ट आउँछ 12 मन्थको है। ल, यति हो हाम्रो 3 नम्बरकोमा। अब यो 4 नम्बरको पनि गरौँ हामी है। 4 नम्बरकोमा चाहिँ हाम्रो गिभनमा ओरिजिनल मोर्गेज भनेर 3,75,000 दिएको छ। एनुअल रेट भनेको 8.4% छ। अब यसरी मन्थमा कन्भर्ट गर्दाखेरि 0.007% आउँछ होइन। अब मन्थली पेमेन्ट पिरियड भनेको 10 इयर्सको लागि दिया होला सायद होइन, 10 इयर्सको लागि दिएको छ। 10 इन्टु 12 गरेर 120 मन्थ हुन्छ होइन। अनि मन्थली पेमेन्ट हाम्रो यो फर्मुला लाउँदाखेरि यसको आउँछ 40 कति 4,627.72 चाहिँ मन्थली पेमेन्ट आउँछ होइन। अब बीमा चाहिँ हामीलाई amount of remaining mortgage balance at the end of 50 month भनेर भनेको छ। अब 50 मन्थको चाहिँ होइन, 50 मन्थ पछि चाहिँ कति अमाउन्ट चाहिँ बाँकी रहन्छ त पेमेन्टको लागि भनेर भनेको छ। अब एमबिटी फर्मुला लगाइदिने हो होइन। अब MB 0 bracket 1 plus IN minus 1 plus IT divided by 1 plus IN minus 1 गरेर अब यो भ्यालु राखिदिने। यनको ठाउँमा 120 हुन्छ, टीको ठाउँमा कति हुन्छ 50 मन्थ, 50 मन्थ पछि भने होइन, 50 मन्थमा भनेको छ। अब यो गर्दाखेरि हाम्रो एन्सर आउँछ ones tens hundred thousand 10,000 lakh, 2,55,496 चाहिँ के हुन्छ त पेमेन्टको लागि लेफ्ट हुन्छ, रिमेनिङ हुन्छ होइन, त्यही भनेर हो। अनि यसमा at the end of 50 month the remaining mortgage loan balance is rupees 2,55,496.37 भनेर यसलाई इन्ड गर्छौँ हामी है। र सीमा पनि के सोधेको छ, सी र डी पनि हेरौँ। सीमा चाहिँ हामीलाई what is the amount of schedule principal repayment for month, schedule principal repayment निकाल भनेको छ 60 मन्थको भने चाहिँ। यो गर्दाखेरि फर्मुला लगाइदिउँ हामी, SPT equal to MB 0 bracket big bracket I 1 plus I यो टी माइनस 1 होइन, divided by 1 plus IN minus 1, 1 चाहिँ तल हुन्छ यो होइन। अनि यसरी गर्दाखेरि यो हालेपछि हाम्रो 0.007 bracket 1 plus 0.007, यहाँ माथि चाहिँ 60 माइनस 1 होइन, अब डिभाइडेड बाई 1 प्लस 0.007 माथि 120 होइन, अनि माइनस 1 गरेर 3025 आउँछ होइन। अब यसलाई कन्क्लुड चाहिँ हामी कसरी गर्छौँ, out of the monthly mortgage payment the schedule repayment of principal for the 60 month is 3025 भनेर गर्छौँ। र अब Amortization schedule for first 5 month भनेर डीमा सोधेको छ। यो एकदम सजिलो छ होइन, यो अलिकति नबुझ्न सक्छ। यसमा हाम्रो मन्थ हुन्छ, फर्स्टमा एउटा बिगिनिङ ब्यालेन्स हुन्छ, यहाँ मन्थली पेमेन्ट हुन्छ, यहाँ इन्ट्रेस्ट हुन्छ, यहाँ प्रिन्सिपल रिपेमेन्ट हुन्छ र इन्डिङ ब्यालेन्स हुन्छ होइन। यो सुरुको ब्यालेन्स राखिदिने 3,75,000। यहाँ मन्थली पेमेन्ट कति हुन्छ त्यो हामीले अघि नै क्यालकुलेट गरेको छ होइन, त्यो राख्ने। यो इन्ट्रेस्ट भनेको चाहिँ हामीले निकाल्नुपर्छ। यो कति मन्थको, 1 मन्थको इन्ट्रेस्ट चाहिँ कति, मन्थली इन्ट्रेस्ट हाम्रो कति लाग्छ भनेको छ, मन्थली इन्ट्रेस्ट भनेको हाम्रो 0.007% भनेको छ हैन। अब 0.007% अफ यो, यसको 0.007% भनेको कति हुन्छ? यति हुन्छ हैन। अनि यो प्रिन्सिपल रिपेमेन्टमा चाहिँ हाम्रो यो र यो, योबाट यो घटाएपछि यो आउँछ। इन्डिङ ब्यालेन्समा चाहिँ के गर्नुपर्छ त? यहाँबाट यो घटाएपछि यो आउँछ। अनि यसरी गर्दै जाने र हाम्रो कति कति मन्थसम्मको भनेको छ यसमा 5 मन्थसम्मको मात्र भनेको छ। अब यतिसम्मको मात्र बनाउँदा पनि हुन्छ हैन। लास्टमा चाहिँ हाम्रो 0 हुन्छ है। त्यही भएर हाम्रो यो 5 मन्थसम्मको मात्र बनाउँदाखेरि 0 आउँदैन हैन। हामीले टोटल पुरै गरे भए चाहिँ 0 निक्लिन्थ्यो, तर 5 मन्थसम्मको गर्दाखेरि यति यति आउँछ हाम्रो लास्टको भ्यालु है। हस्, धन्यवाद।